एभ्रिवान, नमस्ते। हजुरहरूलाई सरस्वती पी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा फर्सीको पत्ता र इस्कुसको पत्ताको पकोडाको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई फर्सीको पत्ता र इस्कुसको पत्ताको पकोडाको रेसिपी मनपर्छ र मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मैले चाहिँ यहाँ बारी बारा कलिलो कलिलो फर्सीको पत्ता र इस्कुसको पत्ता टिपेर लिएको छु र पत्तालाई मजाले धोएर सफा पारेर लिनुपर्छ। इस्कुसको पत्ता र फर्सीको पत्तालाई मजाले सफा पारेर लिनुपर्छ र एउटा थालमा राखिदिनुपर्छ र फर्सीको पत्ताको पछाडि भागलाई निकालेर फ्याँकिदिनुपर्छ र इस्कुसको पत्ताको पनि पछाडिको भागलाई निकालेर फ्याँकिदिनुपर्छ। सबै पत्ताहरूलाई मजाले सफा पारेर लिनुपर्छ र यत्तिको भएपछि पत्ता रेडी भयो। फर्सीको पत्ता र इस्कुसको पत्ताको पकोडा बनाउनुको लागि मैले यहाँ मुसुरी दाललाई 3 घन्टा भिजाएर लिएको छु र 3 घन्टा भिजाइसकेपछि मिक्सी जारमा हालिदिनुपर्छ सबै मुसुरी दाललाई। चामललाई पनि आधै घन्टा भिजाएर लिनुपर्छ। मैले चाहिँ यहाँ 1 चम्चा र आधी चामल लिएको छु भिजाएर। चामललाई हालिसकेपछि लसुन, काटेर राखेको अदुवा र प्याजलाई पनि हाल्नुपर्छ र खोर्सानीलाई पनि हालेर मिक्सी जारमा पिस्नुपर्छ। मिक्सी जारमा पिसिसकेपछि यत्तिको पेस्ट बनाउनुपर्छ र यत्तिको पेस्ट भएपछि रेडी भयो। मुसुरी दालको पेस्ट खनाउनुको लागि मैले यहाँ एउटा बोल लिएको छु र बोलमा सबै मुसुरी दालको पेस्टलाई हालिदिनुपर्छ र हालिसकेपछि बेसार, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, सानो चम्चाको हाफ चम्चा तिल, सेतो तिल लिएको छु मैले चाहिँ यहाँ, र कालो जिरा, सानो चम्चाको हाफ चम्चा ज्वानो र स्वाद अनुसार नुन हालेर सबै मसालालाई मजाले पेस्टमा मिक्स गर्नुपर्छ। यत्तिको मिक्स गरिसकेपछि हाम्रो पेस्ट पनि रेडी भयो। पकोडा बनाउनुको लागि सबैभन्दा पहिला मैले चाहिँ यहाँ एउटा फर्सीको पत्तालाई लिएको छु र अलिअलि गर्दै पेस्टलाई सबै पत्तामा लगाउँदै जानुपर्छ। हजुरहरूले पनि भिडियोमा हेरे जस्तै यसरी नै गर्नुहोला। एकदमै सजिलो तरिकामा हजुरहरूलाई मैले देखाएको छु र एकदमै मिठो र टेस्टी बनिन्छ यसरी बनाएको फर्सीको पत्ताको पकोडा। सबै पत्तामा अलिअलि गर्दै पेस्टलाई लाउँदै जानुपर्छ र साइडबाट फोल्ड गर्दै जानुपर्छ। यसरी नै सबै पत्तामा पेस्ट मजाले लगाइसकेपछि मजाले फोल्ड गर्नुपर्छ र यत्तिको भएपछि हाम्रो फर्सीको पत्ताको पकोडा पनि रेडी भयो। हजुरहरूले पनि यसरी नै बनाउनुहोला। बाहिरको भागमा पनि फर्सीको पत्तामा मजाले पेस्ट लगाइदिनुपर्छ। दालको पेस्ट मजाले लगाइसकेपछि एउटा पकोडाको लागि रेडी भयो र म चाहिँ यहाँ इस्कुसको पातमा पनि लगाएर हजुरहरूलाई देखाउँदैछु। इस्कुसको पत्तामा पनि चारैपट्टि मजाले पेस्टलाई लाउँदै जानुपर्छ। लगाइसकेपछि साइडमा फोल्ड गर्दै त्यही फोल्डमाथि अझ एकपल्ट मजाले दालको पेस्टलाई लाउँदै जानुपर्छ। इस्कुसको पत्तालाई पनि फोल्ड गर्दै दालको पेस्ट लगाउँदै जानुपर्छ र सबै पत्तामा मजाले पेस्ट लगाइसकेपछि बाहिरको भागमा पनि मजाले दालको पेस्ट लगाइदिनुपर्छ र यत्तिको लगाइसकेपछि एउटा इस्कुसको पत्ताको पकोडाको लागि रेडी भयो। र पकोडा फ्राई गर्नुको लागि मैले यहाँ पेन बसालेँ र पेन मजाले तातो भएपछि तेल हालिदिनुपर्छ। तेल मजाले तातिसकेपछि एक एकवटा गर्दै फर्सीको पत्ताको र इस्कुसको पत्ताको पकोडालाई हाल्दै जानुपर्छ। सबै फर्सीको पत्ता र इस्कुसको पत्तालाई हालिसकेपछि एकपट्टि रातो हुन्जेल फ्राई गर्नुपर्छ र एकपट्टि रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ। मैले चाहिँ यहाँ कम्ती तेलमा पकोडा फ्राई गरेको छु। हजुरहरू चाहे भने तेल अलिक हालेर पनि फ्राई गर्नु सक्नुहुन्छ। मैले चाहिँ यहाँ मिडियम फ्लेममा पकोडालाई फ्राई गरेर लिएको छु र दुईपट्टि नै रातो हुन्जेल फ्राई गर्नुपर्छ। यतिको फ्राई भइसकेपछि फर्सीको पातको पकोडा र इस्कुसको पातको पकोडा पनि रेडी भयो र निकालिदिनुपर्छ। हजुरहरूलाई फर्सीको पत्ता र इस्कुसको पत्ताको पकोडाको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजबाट हेर्नुहुँदैछ भने फलो गरिदिनु होला। हजुरहरू पनि यसरी नै फर्सीको पत्ता र इस्कुसको पत्ताको पकोडा बनाएर खानुहोला, एकदमै मिठो र टेस्टी बनिन्छ। हजुरहरू पनि एकपल्ट जरुर ट्राई गरेर हेर्नुहोला। हेर्नुहोस् त कतिको क्रिस्पी बनिएछ। हजुरहरूले आवाज सुनेरै थाहा पाउनुभयो होला र एकदमै मिठो बनिन्छ फर्सीको पत्ता र इस्कुसको पत्ताको पकोडा।